बसिसकेका छु। यहाँबाट हामी टक्क गइरहेको छु सिक्न। टक्क सरर कति राम्रो सिन आइरहेछ धनगढी रोडको।
साइड लाइट तल तल।
बल्या।
गाडी जान्न लाग्दैन, अर्कै छ। लाइन खेलिहाल्यो। रेस नै रेस कम गर्यो। एक नम्बर गियर।
टक्क हामी सिक्न गइरहेको छौँ।
बिस्तारै गाडी।
मजाले।
रेसमा किन भनेर।
घोडामा चढे जस्तो फिल भयो क्या मलाई। अब चाहिँ क्लियर आउँछ, कहीँबाट नि काम छैन।
बिस्तारै।
कहाँबाट लाग्यो क्या काम। क्या गर्न कार किनेर चढ्न कहिले पाए लाग्यो यस्तै मजाले। जस ड्राइभिङ सेन्टर आएर अरू नभए पनि कार चढ्ने धोको पुरा भइरहेछ, चलाउने धोको। लाइसेन्स निस्के पनि ननिस्के पनि निस्किन्छ। के गरे होइन, त्यत्तिकै रेसमा छ तर झट्का दिइरह। होइन, यहाँ हेर्नु न, खुट्टो मेरो ट्याक्कै नाच्छ।
खुट्टो तल माथि नगर्नु।
ए तले।
पिकअप छाड्दै बढ्दै, पिकअप छोड्दै बढ्दै गर्दा होइन।
ए अँ, मेरो खुट्टो एकै नाच्छ फेरि।
चेक गर्नु पर्ला। के हो यार, एक दिन चलायो भने थाहा भइरहन्छ। पुरानै इन्जिन ठिक थियो यार।
प्रब्लम चाहिँ छ गाडीमा, मेरो हात खुट्टो लेभलमै छ।
पिकअप छाड्दै बढ्दै छाड्दै बढ्दै गर्दा पत्ता लाग्यो। आज होला, दुइटै गाडी
दुखिहाल्छ।
होइन भने पुरानो इन्जिन हाल्नु पर्ने दुइटै इन्जिन। पुरानो होल्डर इन्जिन हो, खुलिरह होला क्या, त्यही भएर पनि झट्का दिन्छ।
ए इन्जिन बनायो होइन यसको?
होइन, इन्जिन नयाँ अर्को आयो। यहाँ दुइटा थियो कि यो होल्ड इन्जिन हो, बिचमा पानी के हल्का हल्का दिएर साह्रै भइहाल्यो।
लास्टै झट्का दिनु लाग्छ गाडी। सरर यसरी गाडी चलाउने दिन पनि आउँछन् अब हाम्रो। तर लगभग पहिला पहिला धेरै डर लाग्थ्यो, कहाँ स्टार्ट बन्द हुने कहाँ के हुने भन्ने लाग्थ्यो, मोडमा बडी काटिएर छिद्दियो कि भन्ने। आजभोलि त त्यस्तो केही लाग्दैन।
के हट्दै जान्छ क्या त्यो।
झट्का चाहिँ दिन लाग्छ।
झट्का दिन
कति हतार हुन्न अब चाहिँ जानु।
सुजुकीको भयो कि सामान त जताततै, सुजुकीको जोसुकै गाडी पाइलियो नि, त्यो सामान चाहिने पाइने किन अरू कम्पनीको खास छैन। यो टाटाले अब तिम्रो सोरुम बाइक बाहिर बेच्दैन।
मगाउनु पर्ने हालत। सुजुकीको त साला सामान त जताततै होला। बिस्तारै आयो भारी। यही बिचरा फुलले पनि साथ नदिएछ।
भाइटिकामा हेर्नु त बेच्थिन्।
बेच्ने त भाइटिका गइसक्यो, अर्को भाइटिका बेच्छ।
अर्को भाइटिकासम्म टेक्छ।
कोल्ड स्टोर राखेर टिपिहाल्छ। कोल्ड स्टोर
सेप जस्तो मन्डीहरूमा
मक्के आर्यघाट नजिक हुनु पऱ्यो। आर्यघाटमा माला खाला बनाइराख्यो कस्तो जाने भयो। यहाँको आर्यघाटमा खाली केही देख्ने
एक किलो 5000 बेच्छ काठमाडौँमा एक दिन।
पशुपति
पशुपतिमै त ये छोडिदियो। मस्त बिक्री हुन्छ यार। 1000-1500 रुपियाँ, 6000 रुपियाँ किलोले बेचिरह्यो यहाँ त।
अँ।
मालाको हिसाबले बेचिरहेको 1000 रुपियाँ एक माला।
अस्ति एकजनाले कुन हो कति 250मा भन्यो, कतिमा माला भनेर,
ल हाम्रो एकजना भाइरल 60 रुपियाँमा माला कि छोडिदियो नि उनको दोकान।
अनि पछि दोकान फोटो लागेको थियो।
टिकटकमा भाइरल थियो त्यो तरकारीवाला।
यसले
ऊ खालले गल्ती हो।
भन्ने होइन नि त, जति रेट हो त्यति भनिदिने हो नि त। अब 60 रुपियाँमा माला म 500 रुपियाँ पड्ड लाग्छ भन्यो, 60 रुपियाँमा माला भनिदिए। अनि उसले त्यहीको कल्याण गर्दै त भयो।
झुक्क्याइ हो नि त।
रोकेर बनाऊ है, एउटै लामो नबनाऊ, एकचोटि क्लिक गर अनि त्यसपछि अर्को बनाइदियो।
भिडियोमा आधा घन्टा त धेरै टाइम लाग्छ यार, अलि लामो हुन्छ।
आधा घन्टा होइन, 15-15 मिनट दुईवटा बनाउनु पर्ने हो। आज साँझ दिनु पर्ने हो कि त्यसलाई।
कहाँबाट एउटा यहाँबाट
चाँडो भन्ने एउटा छ क्या।
काट्ने बेला क्लोज लिइहाल्छ, ब्रेक छोड्दैन। काट्ने बेला चाहिँ ध्यान दिने कि हल्का हल्का क्लोज लिनै पर्छ यहाँबाट। मेकअप कपडालाई क्लोज लिएको यो गरिहाल्छ, मेकअप गरिहाल्छ क्या।
मेन कामै क्लोजको भयो।
क्लोज धेरै हुन्छ क्लोजको काम कि। जस्तै खाड्डा खुड्डीमा लेभल सेभल मिलाउने काम पनि क्लोजकै हो।
अलि दबाएर दिएपछि दामी आउँछ ला।
झट्का दिनु, झट्का बडा गजबको झट्का
झट्का त
आइहाल्छ त्यो पनि। अट्की अट्की जस्तो हुन आयो क्या।
रेस छाडिन्छ त ठिकै हो घट्टो हो। यता क्या
रत्न कठाइदो घर हो यो। सुरुमा पैसा देखाएन, मेरो निरो लाफे हुन आयो। यो दियो मजाले दियो। गियर बढी चारमा छ कि दुईमा हो, चारमा हो यार, त्यही भएर झट्का दियो, तिनमा
चारमा लाग्यो खै क्या। अँ रहेछ रहेछ, यत्रो बाटो चारमा हिँड्ने।
हिँडे त झट्के त होइन।
तर ऊ ब्यालेन्स मिल्यो भने त ऊ जाँदै रहेछ होइन, तर गाडीलाई धक्का पर्यो।
धक्का दिइराख्ने
तर ऊ भइराखेको छ, चल्न चाहिँ बन्द नभएर, तर यदि रेस सेस कम भए हुन्थ्यो क्या।
चल बन्द त भएन।
अनि त्यही भएर रहेछ यो।
यार झट्का दिया छ दिया छ दिया छ।
अन्त अब बल्ली आयो नि त।
अलिअलि त कन्ची दिनु लाग्थ्यो थाहा भयो साह्रै धर्म झट्का दियो,
झ्याक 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 गर्छ भनेर चारमा गएर रहेछ कि दुईमा हाल्दाखेरि
रेस पुगेन नि त।
दबाएर हेरे आयो थाहा हुन्थ्यो कि अझ हामीले दबाएन।
ए एक्सिलेटर छाडिदियो भइहाल्यो, थाहा हुन्थ्यो, बन्द भइहाल्थ्यो, झट्का दिइहाल्थ्यो त राम्ररी।
यता पनि देखाऊ, यता पनि, यताउता फेसले भनेपछि फेस चाहिँ फोकस नगरिदेऊ।
कोही भएको थियो दाब्ने एक्सिलेटर छोड्नु पऱ्यो। बिस्तारै क्लच
आज लास्ट अनब्यालेन्स हुन लाग्छ मेरो गाडी। अझ चारमा छिरेन
क्लच चारमा छिरा गाडी लै भयो आज भेटिएकै होइन।
मोडमा फर्स्ट टाइममा भेटिएँ अहिलेसम्म यति घुमिए बाटो 15।
त्यो पनि कस्तो मोडमा भेटियो, आज त्यो जो मोडै छैन यार कहीँ पुरा डेन्जर मोड थियो कि।
के को घुमाएको यो
आज के रहेछ होला जोर छ कहीँ सहकारी वालोले भाइ भाग्य त नृत्य भए कहाँ जाने नि। के खाइदिए एकमा हाल्यो गाडी एउटा छैन। तिनमा हाल्यो
सरा नै काफी छ। यस्ता रोडमा आफू जाउन अब बिस्तारै आउनु लाग्छ नि। म त आफ्नै किन्ने भन्ने सिद्धान्त हो कि लाइसेन्स निकालेपछि
त्यो त फेरि गर्ने नि
अर्का त कहाँ चलाइन्छ, आफै ड्राइभर भएपछि आफै
कहिले
बरु एक दुई महिना ड्राइभर राखिदिने।
हल्का हल्का हाँसाउ गर्दै जाने हो क्या आफू। एक दुई महिना बेलुका कम चलाउने चलाइराख्ने, अझ कम चलाउने चलाइराख्ने। एक घन्टा पुगिने ठाउँमा 1.5 घन्टा लागोस् कि उता निकालिदिने।
स्कर्पियो हाल्नु पर्ला, बुकिङ सुकिङ हाल्नु सजिलो। मेरो नि यस्तो कामहरू हुन्छ, आफ्नै बुकिङ हान्दा नि हुन्छ कहिले काहीँ त मेरो 2-3 हजारका बुकिङ भइहाल्छ नि, जस्तो मेरो खान डाँडा जानु पऱ्यो भने।
बुकिङ त भएकै नै भयो कि गाडी भयो भने बुकिङ नआउने भन्ने हुँदैन कि, कति आउँछन् कति आउँछन्।
जाने आएको गाडीमा लगभग अहिले त स्टियरिङमा लगभग हात त बसे जस्तो फिल हुन्छ आफूलाई।
बसिसक्यो। अब चल्दा चल्दा यताउति काटिदिनु भयो नि, काटिदियो भने बिगेट्यो भने ल यो डेन्जर त केही लाग्दैन नि। म यताउति गरिदियो भने त्यस्तो डर लाग्ने हो नि। गाडीको भर हुँदैन कि, कतिखेर स्याप्रो गाडी पल्टिदिने भयो।
मिडियम हुनु पऱ्यो क्या लेभलमा।
फाइनल्ली हामी ड्राइभिङ सिकेर पनि गाडी सिकेर घर गइरहेको छौँ चिलपारामा। यहाँ एउटा तरुनी खतरा जान्ला, यो केटो तरुनीका पछि लाग्दला छ। म चाहिँ यहाँ चिलपारामा हिँडिरहेको छु होइन, यताउता राम्रो हुन्छ कि सूर्य लागेपछि, नत्र त्यस्तै हो। ए उता यता नि कपाल उता नि कपाल, हामी अनि के गर्नु, यस्तै छ जिन्दगी चलिरहेको छ जसो तसो भने जस्तो। यो तरुनी जिस्काउनु